झापा दमकको मेची सहकारी संस्थाले आज आफ्नो 24औं वार्षिक उत्सव तथा 26औं साधारण सभा सम्पन्न गरेको छ। विगतमा बृहत रूपमा कार्यक्रम गरी साधारण सभा गर्ने संस्थाले यस वर्ष कोरोना संक्रमणको महामारीका कारण प्रतिनिधिमूलक सदस्यहरूको उपस्थितिमा साधारण सभा सम्पन्न गरेको हो। गएको साउन 28 गतेदेखि क्षेत्रगत साधारण सभा गरेको संस्थाले आज आफ्नै सभा हलमा प्रतिनिधिमूलक साधारण सभा सम्पन्न गरेको हो। प्रदेश सांसद अर्जुन राईको प्रमुख आतिथ्यतामा भएको साधारण सभा समापन कार्यक्रममा राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष ओम देवी मल्ल, दमक नगरपालिकाका प्रमुख रोमनाथ ओली, झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकाल, प्रदेश नम्बर 1 का निमित्त सहकारी रजिस्टर रामप्रसाद चापागाई, झापा जिल्ला बचत तथा ऋण सहकारी संघका उपाध्यक्ष तुलाराम नेउपाने लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। गएको साउन 28 गते सार्वजनिक गरिएको सहकारीको प्रतिवेदन क्षेत्रगत रूपमा सदस्यहरूलाई वितरण गरी सुझाव संकलन गरिएको थियो। सदस्यहरूको सुझावहरू संकलन गरी सञ्चालक समितिले अन्तिम प्रतिवेदन तयार गरी आज सदस्यहरूले उठाएका जिज्ञासाहरू समेत सम्बोधन गर्दै साधारण सभाबाट पास गरिएको छ। प्रतिवेदन अध्ययन गरेर संस्थालाई 320 वटा सुझाव, प्रतिक्रिया र प्रश्नहरू पठाइएकोमा उपयुक्त सुझावहरू मनन गरी चालु वर्षका लागि कार्यक्रम बनाइएको अध्यक्ष नारायण प्रसाद भट्टराईले बताउनुभयो। झापाको उत्कृष्ट सहकारीको दर्जामा पर्ने मेची सहकारी संस्थाले आफ्ना सदस्यहरूका लागि घर निर्माण, सहकारी आवासमा समेत लगानी गर्ने योजना बढाए पनि प्राविधिक समस्याले रोकिएको काम यस वर्षदेखि सुरु गरिने र सोको लागि बजेट विनियोजन गरिएको अध्यक्ष नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। साथै उर्लाबारी सेवा केन्द्रमा समेत आफ्नै भवन निर्माण गर्ने समेत भट्टराईले बताउनुभयो।
केही नयाँ कुरा छन्, त्यो नयाँ कुरा म यहाँलाई निवेदन गर्ने अनुमति चाहन्छु। पहिलो कुरा, हामीले एक वर्ष अगाडिसम्म मेची सहकारी संस्थामा भदौको 14 गते सदस्यता वितरण गर्यौं। वितरण गर्दा पल्सको मापदण्ड भित्र रहेर मात्रै गर्यौं। एकै दिन त्यो सङ्ख्या पुग्थ्यो। त्यो सङ्ख्या पुगेको कारणले गर्दा वर्ष दिनसम्म हामीले सदस्यता वितरण गरेनौँ, जसको कारणले गर्दा हामीले सदस्य सङ्ख्यामा केही कमीको अनुभूति गर्यौँ। एकातिर मापदण्डले 12% मात्रै सदस्यता थप्न भन्ने, अर्कातिर सहकारी नीतिले खुल्ला सदस्यता भनिरहँदा केही केही दुविधा सिर्जना भएको थियो। यसपटक हामीले सदस्य विस्तार कार्यक्रमलाई अगाडि बढाएका छौँ। गत वर्षदेखि हामी सदस्य विस्तारमा अगाडि बढाएका छौँ। यसको तात्पर्य जथाभावी सदस्य प्राप्त दिने र लिने भन्ने कुरा चाहिँ होइन। दिने दिनहरूमा, संस्थाले तोकेका दिनहरूमा सदस्यता लिनका लागि सदस्यहरूले आवेदन गर्नुभएको छ। सदस्यता विस्तार गर्ने कुरामा हामी निरन्तर लागेका छौँ। पहिलो नीतिगत रूपमा यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी हामीले अघि पनि चर्चा उठेको छ, सेवा केन्द्र हामीले विस्तार गरेका छौँ। गत वर्षसम्म हामीले कमल र दमकबाट कारोबार गरिआएका थियौँ। यसपटकदेखि गत वर्ष नै हामीले यसै सालको सुरुमा हामीले उर्लाबारीमा सेवा केन्द्र विस्तार गर्यौँ र यसै साल हामीले मिक्लाजुङमा हामीले सेवा केन्द्र, मधुमल्लामा सेवा केन्द्र विस्तार गर्यौँ र सेवा केन्द्र विस्तारको काम लगातार अगाडि बढ्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी हाम्रो कारोबारमा सदस्यहरूलाई सूचना सम्प्रेषण गर्ने कुरामा, सदस्यहरूले घरैबाट कारोबारलाई नियन्त्रण गर्ने कुरामा विधि र प्रविधिको, नीति र प्रविधिको हामीले प्रयोग गरेका छौँ। थुप्रै साथीहरूको कारोबार अब आफ्नै मोबाइलबाट हेर्न अनि आफ्नै मोबाइलबाट कारोबार गर्न सक्ने गरेको परिस्थिति संस्थाले सिर्जना गरेको छ। म निवेदन गर्न चाहन्छु। सहकारीहरूको बिचको सहकार्यलाई हामीले त्यत्तिकै जोड दिएका छौँ। म निवेदन गरौँ, वास्तवमा अन्तर संस्था बहुद्देशीय कृषि उद्योग केन्द्र सहकारी बिचको सहकार्य नै हो। सहकारी संस्थाहरू बिचमा दमक बाहेक धेरै ठाउँमा अहिले पनि सौतेनी व्यवहार छ। एक सहकारी संस्थाले अर्को सहकारी संस्थालाई सौतेनी व्यवहार गरेको अनुभूति अहिले पनि गर्न पाइन्छ। तर यस क्षेत्रमा अहिले पनि सहकारी कर्मी साथीहरू हुनुहुन्छ। हामीले अन्तर संस्था बहुद्देशीय केन्द्रको माध्यमबाट अब त हामी पाथिभरा एग्रो टुरिज्म विशिष्टीकृत सहकारी सङ्घ गठन गरेर सहकार्यमा अगाडि बढेका छौँ र सहकारी संस्थाहरू बिचको सहकार्य हामीले त्यो कार्यलाई अगाडि बढाउने प्रयत्न, प्राथमिकता दिने प्रयत्न हामीले गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी साझेदारी व्यवसायहरू विशिष्ट विगतमा हामीले कम्पनीहरूसँग साझेदारी गऱ्यौँ। सहकारी ऐन र कम्पनी ऐनमा परिवर्तन आइसके पछाडि अब सहकारी संस्थाहरूले कम्पनीमा कारोबार गर्न कठिनाई उत्पन्न भयो। कठिनाई उत्पन्न भएको कारणले गर्दा हामीले विशिष्टीकृत सङ्घहरू मार्फत साझेदारी काम अगाडि बढाएका छौँ। अहिले पनि मेची सहकारी संस्था पाथीभरा एग्रो टुरिज्म विशिष्टीकृत सहकारी सङ्घ भर्खरै दर्ता भएर क्रियाशील छ, त्यसमा सहभागी छ। त्यसै गरी विराट फलफुल तथा तरकारी विशिष्टीकृत सहकारी सङ्घमा मेची सहकारी संस्था सहभागी छ। त्यसको उपाध्यक्षहरूले पनि संस्थाको व्यवस्थापक खोमप्रसाद बगाले हुनुहुन्छ र अरू पनि यी सङ्घहरूसँग उद्देश्य नबाजिने विशिष्टीकृत सङ्घहरू निर्माण हुन्छन् भने मेची सहकारी संस्था त्यहाँ पनि संलग्न हुने कुरा, नीति अगाडि बढाएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। सदस्य शिक्षा हाम्रो मेरुदण्ड हो। सदस्य शिक्षा यसपटक हामीले चाहे जति गर्न सकेनौँ। पूर्व सदस्य शिक्षा पनि हामीले गर्न सकिरहेका छैनौँ र सदस्य शिक्षा पनि हामीले गर्न सकिरहेका छैनौँ। तर हामी यसलाई विश्राम दिँदैनौँ। प्रकृति चेन्ज हुन सक्छ, क्रियाकलाप चेन्ज हुन सक्छ, हाम्रा कार्यविधिहरू चेन्ज हुन सक्छन्, तथापि हामीले जुन सफलता प्राप्त गरेका छौँ सदस्यहरूलाई सुसूचित गरेको कारणले गर्दा अनि सदस्यहरूले यो संस्थाको कारोबारलाई आफ्नो हो भनेर ठानिदिनु भएको कारणले गर्दा यो सफलता प्राप्त गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी सेवा सुविधामा हामीले विस्तार गरेका छौँ। हरेक साल मेची सहकारी संस्थाले सदस्यहरूलाई उपलब्ध गराउने सेवा सुविधा विस्तार गरिआएको छ। यसपटक विगतमा भन्दा यसपटक थपिएका केही सेवा सुविधा, विगतमा हामीले प्यारालाइसिसलाई सहयोग गर्न सकेका थिएनौँ। यसपटकदेखि सदस्यहरू प्यारालाइसिस हुनुभयो भने रु 30,000सम्म सहयोग गर्ने संस्थाले नीति अगाडि सारेको छ। यस वर्ष हामीले सदस्यहरूले दाँत परिवर्तन गर्नुपर्दा, नयाँ दाँत जोड्नुपर्दा 5,000सम्म सहयोग गर्ने हामीले नीति अगाडि सारेका छौँ, सहयोग गर्न सुरु गरेका छौँ। त्यसै गरी सहकारीका कारोबारलाई चुस्त दुरुस्त बनाउने कुरामा हामी नीतिगत रूपमा अगाडि बढेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु।
गएको आर्थिक वर्षमा मोरङको उर्लाबारी र मिक्लाजुङमा सेवा केन्द्र स्थापना गरेको संस्थाले यस वर्ष गौरादह, शिवसताक्षी, चुलाचुली, रतुवामाई र पथरीमा सेवा केन्द्र स्थापना तथा कार्यक्षेत्र विस्तार गरिने भट्टराईले बताउनुभयो। पछिल्लो समय कर्जा लगानी भन्दा बढी रकम संस्थामा निक्षेप भएकाले यसले सहकारीलाई हित नगर्ने र बैंक तथा सहकारीमा फरक पनि यही नै रहेको व्यवस्थापक खोमप्रसाद बगालेले बताउनुभयो। गएको आर्थिक वर्षमा संस्थाको वासलात 1,93,39,41,559 पुर्याएको जानकारी गराउँदै संस्थाले गएको वर्ष 6,53,92,517 रुपैयाँ मुनाफा गर्न सफल भएको बगालेले बताउनुभयो। संस्थाको वित्तीय विश्लेषण सहितको कारोबार विवरण प्रस्तुत गर्नुभएका बगालेले यस वर्ष सदस्यहरूलाई 13% सेयर बोनस र 4% संरक्षित पुँजी फिर्ता गर्ने निर्णय भएको समेत बताउनुभयो।
सेयर पुँजीको वृद्धि 49.67% वृद्धि भएको छ। हाम्रो वृद्धिको त झन्डै 50% वृद्धि हुँदा पनि हामीले यो वर्ष कोभिडको कारणले हामीले ब्याज छुट एउटा, अर्को चाहिँ पहिलो कुरा हामीले ब्याज छुट गराएका थियौँ 34 लाख जति, विभिन्न ठाउँमा सहयोग गरेका थियौँ 4 लाख जति, अनि एकीकरणमा हाम्रो झन्डै 18 देखि 20 लाख खर्च भएको थियो सहकारी एकीकरण गर्दा। त्यसका ती सबै खर्च गरेर पनि हामीले यो वर्ष 13% नाफा दिन सफल भएको छौँ। 49% सेयर पुँजी थप्दाखेरि थपिँदा पनि हामीले 13% मुनाफा दिन सक्छौँ। ती सबै कोभिडलाई मात्रै छुट नदिनु परेको भए 16% नाफा थियो हाम्रो। अनि त्यो 4 महिना कर्जा लगानी गर्न पाएको भए हामी त्यो 18% पाउने मापदण्डभन्दा माथि हाम्रो बोनस प्राप्त गर्ने ठाउँ हुन्थ्यो। हामीले लिने र दिने ब्याजको मार्जिन 4%ले मात्रै चलाएका छौँ। यहाँ सबैलाई जानकारीमै हुनुहुन्छ। निक्षेपको वृद्धि हाम्रो 38.62% भएको छ। कोषहरूको वृद्धि 35.61%ले भएको छ। कर्जा लगानी मुख्य कमाउने स्रोत 26 मात्रै भएको छ। तिर्नुपर्ने 38 भयो, लिनुपर्ने 26 मात्रै भयो। यसो हुँदा पनि प्लसै थियौँ। हामीले लिने र दिने ब्याजको मार्जिन पनि सानो अनि प्राप्त गर्न दिने पनि अलिक ठुलो पर्सेन्टमा वृद्धिको पर्सेन्ट ठुलो डिफ्रेन्स छ। त्यति हुँदा पनि 13% नाफा दिन सफल भएका छौँ।
साधारण सभामा लेखा सुपरिवेक्षण समितिका संयोजक काशीनाथ थपलियाले प्रतिवेदन पेश गर्दै संस्थाले गरिरहेका कामहरू विधिसम्मत हुँदै गरेको जानकारी गराउनुभयो। कार्यक्रममा 26,000 रुपैयाँ पुरस्कार राशिको स्वर्गीय गणेश प्रसाद बस्नेत सहकारी अभियन्ता पुरस्कारबाट राष्ट्रिय सहकारी महासंघ नेपालकी वरिष्ठ उपाध्यक्ष तथा संविधान सभा सदस्य ओमदेवी मल्ललाई र 10,000 रुपैयाँ पुरस्कार राशिको स्वर्गीय गणेश प्रसाद बस्नेत स्मृति पत्रकारिता पुरस्कारबाट सप्तरङ्गी एफएमका प्रबन्ध निर्देशक गिरिराज भट्टराईलाई पुरस्कृत गरिएको थियो।
त्यसैगरी कार्यक्रममा मेची सहकारी पत्रकारिता पुरस्कारबाट उर्लाबारीका पत्रकार रूपेन्द्र शर्मा र सञ्चार गृह अन्तर्गत झापा बेतामोडको साझा मञ्च अनलाइनलाई पुरस्कृत गरिएको थियो। साथै संस्थामा उत्कृष्ट काम गर्ने कर्मचारीहरू कमला ढकाल, देवेन्द्र गौतम, मेनुका थापा र राजकुमार कार्कीलाई समेत पुरस्कृत गरिएको थियो।